धन्यवाद स्मार्ट कर्णाली न्युजलाई। अब हामीले हाम्रो सर्केगाड गाउँपालिकामा अहिले यो विशेष गरी हामीले शिक्षा, कृषि क्षेत्रलाई हामीले अहिले फोकस गरेका छौँ। विद्युत यी क्षेत्रलाई हामीले अब सर्केगाड गाउँपालिकालाई एउटा नमुना योग्य बनाउने भन्ने कुरा हामीले हाम्रो पालिकामा अथवा हाम्रो यो पालिकाले यो काम कार्यहरू अगाडि बढाएको छ। शिक्षा क्षेत्रमा हामीले अहिले यो के भन्छ भेटनरी शिक्षा अथवा के अरे भेटनरी साइन्स पशु विज्ञान, यसलाई हामीले पालिकामा सुरुमा हामीले निर्वाचित भइसकेपछि अब यहाँ टेक्निकल शिक्षालाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामीले त्यो टेक्निकल शिक्षा लागू गरेका छौँ। अब यसपछि हामी यो के भन्छ एग्रिकल्चरलाई पनि हामी अब तत्काल अब लागू गर्दैछौँ। यसको प्रोसेस हामीले अगाडि बढाएका छौँ। र त्यसपछि अब यो विद्युत क्षेत्रमा विद्युतलाई पनि अब त्यहाँ अहिले दुई वडामा अब एउटा 50 वाटको किलोवाटको एउटा त्यो 25-30 किलोवाटको विद्युत थियो। अहिले हामीले त्यसलाई बढाएर अब एउटा 65 किलोवाट जस दुईटा 65 किलोवाटको बत्तीलाई अब हामीले त्यहाँ बाल्न सफल भएका छौँ। र अर्को अब एउटा मेगावाट नै निकाल्ने भनेर हामीले प्रदेशलाई पनि अनुरोध गरेका छौँ। हामीले यो पालिकामा लागू गरेका छौँ र प्रदेशले यही कुरालाई पनि अगाडि बढाउनुपर्छ भन्ने कुरा हामीले त्यहाँ हाम्रो कार्यपालिकाको मिटिङमा हामीले के अरे त्यो
प्रस्ताव अगाडि बढायो।
प्रस्ताव अगाडि बढाएको छ। यो भयो। र अर्को कुरा अब कर्णाली कोरिडोर, अहिले कर्णाली कोरिडोर अगाडि बढ्दैछ। त्यो कर्णाली कोरिडोरबाट हाम्रो पालिकामा 8वटा वडा छन्। त्यो 8वटा वडामा जोड्ने लिङ्क सडकहरू हामीले विस्तार गर्ने काम कार्य अगाडि बढाइराखेका छौँ हैन। अहिले विशेष गरी झाँपु कुनादेखि मार्गोट सडकसम्मको त्यो लिङ्क सडकहरू हामीले पालिकाले 1 करोड त्यसको बजेटिङ गरेर अब यसमा प्रदेशले पनि सहयोग गर्नु पर्यो। प्रदेशले पनि हामीले पालिकाले गरेको स्थानीय सत्ताले गरेको योजनालाई अब प्रदेशले पनि यो कुरालाई पनि प्रदेशले ध्यान दिनुपर्छ भन्ने कुरा पनि हामीले यहाँ गरेका छौँ। र अरू यो के भन्छ यो सामाजिक क्षेत्रमा हैन तपाईको लक्षित वर्गहरूलाई, तपाईको महिला, दलित, पिछडिका वर्ग हैन, यी बालबालिकाहरूलाई पनि हामीले अब यो क्षेत्रलाई चेतना स्तर बढाउनको निमित्त हामीले बेला बेलामा ओरिएन्टेसन, छाउपडी प्रथा यस्ता यस्ता काम कार्यहरूको लागि अब हामीले ओरिएन्टेसन गर्ने काम कार्यहरू अगाडि बढाएका छौँ। र अर्को अब विशेष गरी अब अहिले विकासको काम कार्यलाई अगाडि बढाउनको लागि अब अहिले तपाईको अब चुनौती कहाँनिर छ भन्नुहुन्छ भने अब नेपालमा तिनवटा सरकार छ, सङ्घ, प्रदेश, स्थानीय सत्ता हैन। अब अहिले स्थानीय सत्ता आफैमा स्वायत्त सरकार बनिया छ र अब त्यो स्वायत्त हुनको लागि अब सङ्घ र प्रदेशले स्थानीय सत्ताका अधिकारहरू हटाउने काम कार्य भइरहेको छ। अब म मेरो आफ्नो पर्सनल सोचमा स्थानीय सरकारका जो अधिकार छन् त्यो अधिकारहरूलाई स्वतःस्फूर्त रूपमा काम गर्ने वातावरणको सिर्जना भएको छैन त्यहाँ। र अर्को कुरा यहाँ अब थुप्रै केही साझा अधिकारहरू छन्, जस्तै तपाईँको शिक्षा क्षेत्रको अधिकार। अब स्थानीय सत्ताले के के गर्ने, प्रदेशले के गर्ने, सङ्घले के गर्ने, यो पनि प्रश्न भएको छैन। स्थानीयले गरेका अधिकारहरू भोलि प्रदेशले पनि यो अधिकारलाई बाइपास गर्न सक्ने स्थिति त्यो देखिएको छ। यो कुरा हामीले अब स्थानीय सत्ता आफैमा स्वायत्त त छ, तर त्यो स्वायत्त के केमा स्वायत्त छ त?
भन्ने कुरा यहाँ अलि यो सङ्घ सरकारले, केन्द्रको सरकारले यो कुरा बुझ्न जरुरी छ। र त्यसपछि अब भर्खरै अस्ति हाम्रो प्रदेशको यो सभा भयो, त्यो सभामा हामीले थुप्रै कुराहरू पनि उठायौँ। स्थानीय सरकारका प्रतिनिधिहरूले यहाँ प्रदेशले जो योजना बनाएको छ त्यो योजनाहरू अब आफ्नो मन परितन्त्रले गएका छन्, स्थानीय सत्तालाई त्यो कुनै जानकारी छैन भन्ने कुरा यहाँ हामीले थुप्रै यो विषयवस्तु राख्यौँ। अब प्रदेशले पनि हामी अब यो स्थानीय सत्तासँग अब कोअर्डिनेसन गरेर अगाडि बढ्छौँ भन्ने कुरा पनि प्रदेशले राखेको छ। अब हामी त्यो हेर्न पनि बाँकी छ। र त्यो भइसकेपछि अब अहिले कोअर्डिनेसनको धेरै अभाव छ। स्थानीय तपाईँको प्रदेश अब सङ्घको यति नै सत्ताको एक आपसमा समन्वयको धेरै अभाव छ। यसले गर्दा स्थानीयले के के विकास गर्यो, नयाँ खाका के के ल्यायो, नयाँ अब काम के के गर्यो भने सङ्घलाई थाहा छैन। सङ्घले के के अब देशलाई नयाँ बनाउने संरचना कस्तो बनायो, नीति कस्तो बनायो भन्ने कुरा स्थानीयलाई पनि थाहा छैन। त्यो थाहा नहुनुको मुख्य कारण भनेको समन्वय हो। यो समन्वयलाई अगाडि बढाउनु पर्छ। त्यसैले मुख्य कुरा स्थानीय सत्ता हो। स्थानीय सत्तालाई बलियो नबनाउँदासम्म सङ्घ प्रदेश बलियो हुँदैन। स्थानीय सत्ता भनेको बेस हो, यसका खम्बा हुन्। त्यसैले स्थानीय सत्ता भनेको जग भइसकेपछि सङ्घ प्रदेश भनेको उपरी संरचना हो। उपरी संरचना भनेको त्यो उपरी संरचना त यो बेसमा टेकेको हुन्छ। त्यसैले अब सङ्घ प्रदेशलाई हामी अनुरोध के गर्छौँ भने स्थानीय सत्ता अब बलियो बनाउनु पर्छ। त्यसैले हर हिसाबले विकासले होस्, अधिकारको दृष्टिले होस्, होइन, यी हरेक क्षेत्रले स्थानीय सत्ता बलियो बनाउनु पर्छ भन्ने हाम्रो धारणा हो र यो हुनु पनि पर्छ। अनि मात्र सङ्घीयताको मूल मर्म जनताले बुझ्छन्। हामीले अहिले सङ्घीयता भनेका छौँ, अब सङ्घीयता कस्तो सङ्घीयता हो? त्यसैले जनताले आफ्नो अधिकार आफै प्रयोग गर्न पाउने, जनताले आफ्नो कानुन आफै बनाउन पाउने, अब गाउँ तहमा यहाँ सङ्घमा केन्द्रमा पुग्न नसक्ने जनताका आवाजहरू अब स्थानीय आफ्नै घरमा बसेर स्थानीय कानुन बनाउने अधिकार त अहिले अब नै अब सङ्घीयता हो नि। त्यो सङ्घीयताको अब भास जनतालाई दिनुपर्छ। हाम्रो भनाइ पनि यही हो। त्यसैले हामीले अब हाम्रो गाउँपालिकामा अब जनताका ती हिजोका जो जनताका पीडा छन्, जो जनताले हिजो अब यो विकास हुँदैन, विकासको नाममा ठगठाग गर्छन्, यसो गर्छन् भन्ने जनतालाई परिया थियो। अब यो कुराको हामीले त्यसको पुरा अन्त्य गराउँछौँ र हाम्रो स्थानीय के भन्छ, हाम्रो उद्देश्य पनि यो हो कि, हाम्रो रणनीति पनि यो हो कि अब भोलि तपाईँको हिजो जसरी अब केन्द्रबाट बजेट ल्याएर एक दुईजनाले ठगेर खान्थे, अब त्यो जनतामा आएको बजेट, विकास निर्माणमा आएको बजेट अब विकास हुन्छ र यो ठग्ने ढाड्ने कुराको अन्त्य गराउने हाम्रो उद्देश्य छ। हामीले त्यही अनुसारको हामीले अगाडि बढेका छौँ र हाम्रो एउटा त्यो निर्देशिका पनि कार्यविधि पनि बनाएका छौँ हामीले। अब उपभोक्ता कार्यविधि, उपभोक्ताले के के गर्ने, कसरी जाने, विकास निर्माणका काम कार्य कसरी गर्ने भन्ने कुरा हामीले एउटा कार्यविधि बनाएका छौँ। त्यो कार्यविधि अनुसार अगाडि बढ्छौँ।
साँच्चै जनता खुसी भएका छन् त अहिले सिंहदरबारका अधिकार स्थानीय तहमा आइसकेपछि सङ्घीयता रुचाएका छन्?
अब जनताले सङ्घीयता रुचाएका छन्, जनताले सङ्घीयता रुचाएका छन्, तर सङ्घीयताको परिचय अझै जनताले प्रष्ट रूपमा पाउन सकेका छैन। किन भन्दा त्यो पाउने छन्, तर त्यो कसरी पाउँछन् भने हामीले विकास निर्माण, जनताले चाहेको विकास निर्माण गर्नुपर्छ, जनताले चाहेको अधिकारहरू दिलाउन सक्नुपर्छ, पाउँछ।
हुन्छ, धन्यवाद दिन चाहन्छु।
धन्यवाद।